हस्पिटलमा आएर यो विश्व पानी दिवसको अवसरमा केही कार्यक्रमहरू गर्ने जमर्को गरिरहेका छौँ। हामी सबैलाई थाहा छ पानीको महत्त्वको बारेमा, तर आजको यो विश्व पानी दिवसको अवसरमा यो क्यान्सर हस्पिटलमा हामीले पानीको महत्त्वसँगै केही कुराहरू राख्छौँ र पानी वितरण गर्छौँ भन्ने हिसाबले उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण हाम्रो Lions Club Chitwan City, Lions Club Chitwan City Mercy लगायत क्यान्सर हस्पिटल परिवार र तपाईँ तमाम बिरामीका कुरुवा र बिरामी सम्पूर्णलाई आजको यो सानो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। विशेष गरी आज विश्व पानी दिवस, पानीको महत्त्वको बारेमा हामी सबैले बुझेकै छौँ, तर पनि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी हाम्रो जनमानसमा के चिज छ भने पानी सङ्लो हुँदैमा शुद्ध हुन्छ भन्ने जुन मानसिकता छ नि, यसलाई हामीले परिवर्तन गर्नुपर्छ। अब पहिला जस्तो छैन, पानीका मुहानहरू दूषित भइसकेका छन्। अब मान्छेको यो मानिसहरूको जनघनत्वसँगै अहिले हरेक चिजहरू दूषित हुँदै जाने क्रममा पानी पनि धेरै दूषित भइसकेको अवस्था छ। तसर्थ म यहाँहरूलाई पानी पिउँदा त्यो पानीलाई शुद्ध गरेर निर्मलीकरण गरेर खाने विभिन्न तरिकाहरू छन्, कुनै तरिकाहरू अपनाएर पानीलाई शुद्ध पानी बनाएर मात्रै पिउनु होला। कतिपय ठाउँहरूमा यहाँहरूको घर भएका विभिन्न ठाउँहरूबाट यहाँहरू उपस्थित हुनुहुन्छ, ती ठाउँहरूमा आर्सेनिक जस्ता तत्त्वहरू पनि हुन्छन्, जसले गर्दा शरीरलाई विभिन्न समस्याहरू, स्वास्थ्यमा प्रतिकूल समस्याहरू पारिरहेको हुन्छ, जुन हामीलाई थाहा हुँदैन र हामी फेरि हस्पिटल धाउनुपर्ने विभिन्न बाध्यताहरू हामी माझ रहन्छ। अधिकांश झाडा बान्ता लगायत विभिन्न समस्याहरू पानीबाट नै सुरु हुन्छ। त्यसकारण स्वच्छ पानी पिउनको लागि पनि यहाँहरूलाई यो सानो सन्देश पनि दिन चाहन्छौँ। र सँगै आजको यस कार्यक्रममा विश्व पानी दिवसको दिनमा सानो पानीका केही बोतलहरू हामी वितरण गरेर यहाँहरूलाई यो कार्यक्रमको बारेमा जानकारी दिने उद्देश्यले उपस्थित भएको हुँदा अहिले म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दै यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर। म यो आज यो पानी कार्यक्रमको उद्घाटन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सहायक किला अधिकारीज्यूलाई अनुरोध गर्छु र पानी ग्रहण गरिदिनु हुन हामीमा मैले देखेको सिनियर आदरणीय मन्जुर देवान हुनुहुन्छ, म अगाडि आइदिन अनुरोध गरेँ हजुरलाई र हजुरलाई पानी दिएर हामी आज कार्यक्रम उद्घाटन गर्छौँ।
धन्यवाद।
कार्यक्रमको म अब हामी माझ रहनुभएका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दिदी शिला अधिकारीज्यूलाई छोटो भनाइराखिन अनुरोध गर्छु।
धन्यवाद। आज यस बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको प्राङ्गणको यो इन्डोर अगाडि चाहिँ यो लायन्स क्लबबाट आज पानी दिवसको उपलक्ष्यमा पानी वितरण गर्नलाई आउनुभएका लायन्स क्लबका साथीहरूलाई पनि म एकदम मुरीमुरी धन्यवाद दिन्छु। पानी भनेको त हाम्रो जीवनको अमूल्य एउटा पार्टै हो। पानी बिना त हाम्रो शरीरै 75% पानीमा छ भने पानी नभइकन केही हुँदैन। पानीको महत्त्व पनि बुझाइदिनु भयो उहाँहरूले। तपाईँहरूलाई पानी एकछिन खान नपाउँदा कस्तो तिर्खा लाग्छ, त्यस्तै गरेर पानीको अमूल्य then छ होइन। त्यही भएर यो पानी चाहिँ इम्पोर्टेन्ट हो। लायन्सको भाइहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। Lot of thanks.
धन्यवाद दिदी। म अब हामी यो औपचारिक कार्यक्रमलाई समापन गरेर हामी यहाँहरूलाई पानी वितरण गर्छौँ। यहाँहरू सबैले क्रमैसित यो यहाँ रहेको पानी एउटा एउटा लिएर लगिदिनु होला, पानी पिउनु होला। कोही पनि पानी पिउनुबाट नछुट्नु होला। हामीसित पानी छ, सबै बिरामीहरूलाई पनि पानी खुवाइदिनु होला। यति भन्दै म यो कार्यक्रमको औपचारिक कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन लायन्स क्लब चितवन सिटीका अध्यक्ष आदरणीय कृष्णहरि लोहरजीलाई अनुरोध गर्दै म यस कार्यक्रमको आजको सञ्चालक लायन माधव प्रसाद पौडेल यहाँहरूमाझ बिदा हुन्छु। हस्त धन्यवाद, जय राम।
धन्यवाद। यस कार्यक्रमका मर्सीका वरिष्ठ अध्यक्षज्यू, सबै क्लबका सम्पूर्ण साथीहरू, यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दिदीभाइ सम्पूर्णलाई सर्वप्रथम मेरो नमस्कार।
अब यो खासै हामीले चाहिँ औपचारिक कार्यक्रम गर्ने भन्ने भएको थियो, फर्मल्ली कार्यक्रम खासै भएन। तर हामीले अब यो अरूतिर उता भने जो यो लायन्स क्लब दुवै क्लबले जुन साथीहरूले जुन मन खुलाएर आज पानी दिवसको दिनमा हामीले पानी खुवाउनुपर्छ, हामीले पानीको महत्त्व जानकारी गराउनुपर्छ भन्ने जुन उद्देश्यले जुन क्यान्सर हस्पिटललाई जुन हामीले चोइस गऱ्यौँ, हाम्रो साथीहरूले जुन चोइस गर्नुभयो, यो अत्यन्तै राम्रो र अति संवेदनशील ठाउँ भएको हुनाले यहाँबाट बिरामीहरू अथवा चाहिँ कुराहरूले सफा पानी खुवाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। त्यो अनुरूप यहाँ सम्पूर्ण साथीभाइ संस्थाका सम्पूर्ण दुवै क्लबका साथीहरू र सहयोगी जो हाम्रो दुईवटा क्लबका संयोजकज्यूहरू हुनुहुन्छ, जो पानीको स्पोन्सर जुन कम्पनीले गरेको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम विधिवत रूपमा आज यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। जय लायन्स क्लब।
ल यो पानी हजुरहरू परमेश्वर आएर एउटा एउटा लिइदिनु, यहाँ दिउँ, हामी साथीहरूले दिँदैन नि त, दिउँ सबैले।
होइन, आएपछि खोल्दैन
सबैले लिएर जानु होला, बिरामीलाई हामी मुहार
हस्,
एउटा एउटा देऊ न, एउटा एउटा
खोलेर
दिउँ न पानी।
भिड हुन्छ क्या, त्यो लाइन लाएर खोलिदिएर छिटो गरौँ।
एउटा एउटा मात्रै लिनु, दुईवटा लैजानुहोस्।
अनि यहाँ एक एकवटा दिनु, अरू हामी बेडमा लिएर जानु।
ए म्याडम, दुई दुईवटा पठाइदिनुहोस्, दुई दुईवटा, दुई दुईवटा पठाइदिनुहोस्, सबैलाई दुई दुईवटा पठाइदिनुहोस्।
यहाँ भएको सबैले एउटा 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 मात्रै लगिदिनुहोस् है।
माधव सर।
बच्चा वार्ड छ अरे के बच्चा वार्डमा लगिदिनुहोस्, सानो नदिनुहोस्, ठुलो एउटा एउटा दिनुहोस्।
दिदी, एक्सक्युज मी, सुन्नुहोस् न हजुर, यता हेर्नुहोस् न, कहाँबाट आउनुभयो हजुर? गीतानगरबाट। बिरामी लिएर आउनुभएछ। के भएछ हजुरको बिरामीलाई? पाइल्स। ए दाइ, हजुर कहाँबाट आउनुभयो? सिन्धुलीबाट। ए, बिरामी लिएर आउनुभयो? बुवा बिरामी। के बिरामी हुनुहुन्छ?
घाँटीमा क्यान्सर।
ए, घाँटीमा क्यान्सर। दिदी, हजुर कहाँबाट आउनुभयो? बाँकी बर्दियाबाट।
पानी त पिउने दिदी, शुद्ध पानी पिउनु पर्यो नि त, अनि त्यही भएर हामीले हजुरहरूलाई शुद्ध पानीको लागि पियुष पानी दिएछौँ है।
पानीको नाम पनि भनेको है, पियुष पानी।
ल एउटा हुँदैन, एउटा
हामी आउँछौँ, त्यहाँ आउँछौँ, हामी बेडमा आउँछौँ। बेडमा अहिले हजुरहरूलाई एकपल्ट दिएको, हामी बेडमा आउँछौँ।
ए हुन्छ
म लिएर जान्छु।
हुन्छ हुन्छ, ल्याउनुहोस् मोबाइल ल्याउनु। ए भइसक्यो।
हो, होइन,
हस् म्याडम, सरी त्यहाँनिर।
उस गरेर राखेर हुन्छ, कल्पनालाई राखेर हुन्छ, म जिम्मेवारी राखेर हुन्छ। कस्टमर कति रुपियाँ हो दिनु नि एउटा? व्यापार कस्टमर हो, उहाँ जिम्मेवारी बस्नुहुन्छ नि त।
आज विश्व पानी दिवसको दिनमा हामी लायन्स क्लब चितवन सिटी र लायन्स क्लब चितवन सिटी मर्सीको संयुक्त आयोजनामा हामी यहाँ पानी वितरण गरिसकेका छौँ क्यान्सर हस्पिटल भरतपुरमा। र अब जसको सौजन्य Suman mineral water and beverage इन्डस्ट्रिजले गरेको छ।
हामी अब बाँकी पानी लिएर बेडमा जाँदैछौँ।
अब हामी बाँकी पानी बचेको पानीहरू लिएर माधव सर हामी बेडमा
बिरामीलाई प्रत्यक्ष रूपमा हामी पानी वितरण गर्दैछौँ।
यहाँ चाहिँ हामीले बाँडेको भिजिटरलाई मात्रै बाँड्यौँ, अब हामी क्यान्सर पीडितलाई बाँड्दैछौँ है सर।
ए हुन्छ हुन्छ म्याडम। म्याडम तपाईँको केही कुराहरू छ कि?
मेरो ठिकै छ। पानी अब आज विश्व पानी दिवसको अवसरमा हामीले यो एउटा पुण्य काम पनि हो। यो पुण्य काममा सहभागी हुन पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। र पानीको महत्त्वको विषयमा यहाँहरूले पहिले भनिसक्नुभयो। अब हामीले चाहिँ यहाँ भिजिटरहरूलाई अलिकति पानी बाँड्यौँ, अब बाँकी चाहिँ हामी माथि गएर वार्डमा बाँड्ने जाँदैछौँ।
ओके
धन्यवाद।
म्याडम केही छ तपाईँको?
आज विश्व पानी दिवसको दिन यसरी यस्तो बिरामीहरूलाई आएर पानी बाँड्न पाउँदा, धेरै यसमा सहभागी हुन पाउँदा हामी आफैलाई गौरवान ठान्दछौँ होइन। ठिकै छ, यस्तोमा सामेल हुनु राम्रो पनि हो।
हजुर म्याडम, केही छ तपाईँको कुरा?
आज पानी विश्व दिवसको दिन पानी वितरण गर्न पाउँदा क्यान्सर हस्पिटलमा आएर बिरामी कुराहरूलाई पानी बाँड्दाखेरि सेवा नै धर्म हो भन्ने पियुष पानीबाट एकदम उदाहरण दिएका छौँ, त्यसको लागि खुसी छौँ।
हजुर म्याडम, उषा म्याडम, तपाईँ त्यहाँ लाइनमा पनि बसिदिनुहोस् होइन, फोटो खिच्दै नै हुनुहुन्छ।
पानी पनि लिएर बसिरहेको छु।
हजुर हजुर
आज पानी दिवसको दिन शरीरलाई नितान्त आवश्यक चिज पानी हो।
हजुर
यो पानी आज बिरामीको लागि हामीले वितरण गर्न आइरहेका छौँ। सर्वप्रथम त म यो मिनरल वाटर पियुष पानीको लागि उहाँलाई विशेष धन्यवाद।
हजुर हजुर
साथै संयोजकज्यूहरू हुनुहुन्छ हाम्रो सोमप्रसाद काप्री र मेनका चापागाई काप्री, उहाँहरूलाई पनि विशेष धन्यवाद।
हजुर
आउँदा दिनहरूमा पनि तपाईँहरूले यस पवित्र कार्यलाई चाहिँ सुचारू राख्नुहोला भन्दै बिदा हुन्छु।
हजुर हस्, thank you madam. हाम्रो उषा म्याडम अब इन्कमिङ प्रेसिडेन्ट पनि हुनुहुन्छ लायन्स क्लब चितवन सिटी मर्सीको।
आज साथसाथै मङ्गल चौथीको दिन,
आज म्याडमहरूको सहसचिव हुनुहुन्छ।
आज साथसाथै मङ्गल चौथीको व्रत बस्नेहरूलाई पनि यस्तो रमाइलो राम्रो पनि भयो, धर्म पनि भयो पानी वितरण गरेर।
हस् हस्, thank you. हाम्रो मेनका म्याडम यहाँ आक्वा पियुष विथ एडेड मिनरलको बोर्डको अगाडि हुनुहुन्छ।
साथी आउँदा आउँदा
म एउटा फोटो लिउँ है म्याडम, एउटा फोटो।
जाम साथी, आऊ साथी भन्थ्यौ, आऊ यहाँ हेल्प गर।
ओके, हामी भित्र जाँदैछौँ होइन त, अब जाउँ। यहाँ छ
यो चाहिँ
यो हाम्रो, यसो गरौँ न, यो वार्डमा नि दिउँ न एक कार्टुन पानी, के अरे यो उसमा कि।